नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईँलाई एउटा एप्लिकेसनको बारेमा जानकारी दिन्छु जुन कि तपाईँले आजदेखि होइन धेरै समय अघिदेखि तपाईँले प्रयोग गर्दै आइराख्नु भएको छ र त्यो एप्लिकेसनको नाम रहेको छ इमो। इमोमा चाहिँ केही झन्झटहरू छ जुन कि तपाईँलाई जस्तो कल गर्दाखेरि आउँछ नि त्यो एडभर्टाइज हैन, फोटोहरू आउने हैन, अनि छेउमा क्लिक गर्नलाई तपाईँलाई आदेश, अब कल गरिरहेको बेलामा झ्याप अगाडि फोटो आइदिन्छ, एडभर्टाइज आउँछ, एड आउँछ, त्यो एडलाई क्लिक गर्दाखेरि तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ। त्यसै गरी तपाईँले जब च्याटहरू हेर्नुहुन्छ, च्याटहरू हेर्दा पनि त्यहाँ पनि एड आइरहेको हुन्छ, एडले तपाईँलाई हुक्क पारेको हुन्छ होइन। त्यो एडदेखि यदि तपाईँ बच्न चाहनुहुन्छ भनेदेखि इमोको तपाईँले प्रिमियम किन्न पनि सक्नुहुन्छ, जुन कि तपाईँले मन्थली $1 पे गरेर तपाईँले एड फ्री इमो बनाएर चलाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँलाई म एउटा एप्लिकेसन इमोकै आफ्नै एप्लिकेसन इमो बेटा, जुन कि तपाईँले त्यो इन्स्टल गरेर एड फ्री हैन, बिना एडको तपाईँले इमोलाई युज गर्न सक्नुहुन्छ। अर्को कुरो चाहिँ हामीले अप्ठ्यारो मान्नुपर्ने चाहिँ आवश्यक छैन कि त्यो इमो कसैले ह्याक गर्ला अथवा त्यो कसैको हामीले कुरा गरिरहेको, च्याट गरिरहेको अथवा कल गरिरहेको कसैले ट्र्याक गरिरहेको हुनसक्छ भनेर त्यस्तो आत्तिनुपर्ने आवश्यक चाहिँ छैन, किनकि यो एप त्यही एप हो जुन एप प्ले स्टोरमा एभाइलेबल छ र यो एप चाहिँ अब अरू हुन्छ नि डेभलपरहरूले अब त्यसलाई क्र्याक गरेर एड फ्री बनाएको हुन्छ इमोलाई। जस्तो मैले केही समय अगाडि युट्युबको पनि एउटा छुट्टै युट्युबको बारेमा जानकारी दिएको थिएँ, जुन युट्युब रहेको छ ओजी युट्युब, जसबाट तपाईँले ब्याकग्राउन्डमा युट्युबको भिडियोहरू प्ले गर्न सक्नुहुन्छ। र सेम त्यस्तै यो इमोको पनि अर्को एउटा भर्जन रहेको छ जुन कि रहेको छ इमो बेटा, जसलाई तपाईँले डाउनलोड गरेर एड फ्री इमो चलाउन सक्नुहुनेछ। र त्यो डाउनलोड गर्नको लागि चाहिँ तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। यो इमोलाई इन्स्टल गरेर पनि म तपाईँलाई देखाउँछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला। सबैभन्दा त पहिला मैले जुन अलरेडी इन्स्टल गरेको छु त्यो इमो देखाउन चाहन्छु म तपाईँलाई, जुन कि यो इमो रहेको छ। अब यो इमोलाई देख्न सक्नुहुन्छ, खोल्ने बित्तिकै कहिले एड आउँछ माथि होइन, कहिले जस्तो कि यहाँ आइरहेको छ अहिले यो तालाबाद भनेर यो एड आइरहेको छ। जस्तो यो माथि तिनवटा च्याट, तिनवटासँग कुरा गरेको जुन यो स्टोरी जुन छ, यो स्टोरीको त्यसपछि हेर्नु न एडभर्टाइज छ क्या, मतलब तालाबाद भनेर, त्यसपछि बल्ल तलपट्टि छ। यसरी यो एडले चाहिँ तपाईँलाई दिक्क पारेको हुन्छ, कहिलेकाहीँ झुकेर यसमा क्लिक भइदिन्छ, कहाँ कहाँ पुग्छ पुग्छ होइन। त्यही भएर यस्तो एडबाट बच्न चाहनुहुन्छ भनेदेखि मैले तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर त्यो इमोलाई इन्स्टल गर्नुहोस् र आफ्नो यो अहिले अलरेडी इन्स्टल गरिरहेको इमोलाई चाहिँ तपाईँले डिलिट गरिदिनुहोस्। त्यसपछि जुन इन्स्टल गर्नुहुन्छ इमो, त्यो इमोमा तपाईँले एड फ्री इमो पाउन सक्नुहुनेछ र त्यो इमोलाई मजाले एड फ्री चलाउन सक्नुहुनेछ। र अहिले यो एड आइरहेको छ, यसलाई यो इमोलाई चाहिँ म अहिलेलाई अनइन्स्टल गर्छु। पहिला अनइन्स्टल गरौँ। यो इमोलाई अनइन्स्टल गरेर भ्याइसकेपछि चाहिँ तपाईँले तल त्यो दिएको लिङ्क जुन छ त्यो लिङ्कमा क्लिक गरेर त्यो इमो इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो लिङ्कमा जब तपाईँ क्लिक गर्नुहुन्छ, त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँ यहाँ पुग्नु सक्नुहुन्छ। र यो इमो चाहिँ सेम इमो रहेको छ, जसको भर्जन 9.8.000010161 MOD रहेको छ। र डाउनलोड गर्नको लागि चाहिँ तपाईँले यहाँ तलपट्टि जुन यो इमो भर्जन 9.80 जुन यो ब्लू कलरको बक्सभित्र व्हाइट कलरमा जुन लेखिएको छ, यो एपिके लेखेको ठाउँमा .apk लेखेको ठाउँमा यसमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि डाउनलोड भनेर तपाईँलाई क्वेसन मार्क गरिरहेको छ, डाउनलोड फाइल भनेर, तपाईँले डाउनलोडमा क्लिक गरिदिनुहोस्। ब्याकग्राउन्डमा डाउनलोड भइरहेको छ, डाउनलोड कम्प्लिट भइसक्यो। अब यो इमोलाई तपाईँले इन्स्टल गर्नुहोस्। नभए तपाईँ के गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको मोबाइलमा रहेको एउटा कुनै ब्राउजर खोल्नु, जस्तो मैले अहिले यो इन्टरनेट खोलेँ। इन्टरनेट खोलेर भ्याइसकेपछि सबैभन्दा पहिला तपाईँ गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि गुगलमा तपाईँले के लेख्नुहोस् भनेपछि APKHOME APK home भनेर टाइप गर्नुहोस्। APK home भनेर टाइप गरिसकेपछि तपाईँले जुन फर्स्ट अप्सन देख्न सक्नुहुन्छ, फर्स्ट लिङ्क, त्यसमा क्लिक गर्नुहोस्। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ टाइप गर्नुपर्ने हुन्छ इमो बेटा भनेर। एकछिन लोड भइरहेको छ, ओके खुलिसक्यो। अब यहाँ तपाईँले सर्च गर्नुहोस् इमो बेटा। इमो बेटा भनेर आइसकेको छ। यो इमो बेटा दुईवटा देखाइरहेको छ, दुईवटा होइन तिनवटासम्म देखाइरहेको छ, जसमा तपाईँले यो 4 स्टार देखिराख्नु भएको छ नि, 4 स्टार हो यो फर्स्टवाला, यसैलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेर भइसकेपछि मैले अघि नै भने जस्तै तपाईँ यहाँ तल यो इमो भर्जन 9.8 जुन ब्लू कलरको बक्समा व्हाइट अक्षरले जुन लेखिएको छ यसलाई चाहिँ तपाईँले यहाँ क्लिक गरेर इन्स्टल गर्न सक्नुहुनेछ। इमो भनेर आइरहेको छ। अब यसलाई नेक्स्ट गरौँ, इन्स्टल। इन्स्टल कम्प्लिट भइसकेको छ। त्यसपछि अब ओपनमा ट्याप गरौँ। ओपनमा ट्याप गरेर आफ्नो नम्बर दिनुहोस्। नम्बर दिएर कन्फर्म गरौँ। एकछिन इमो मेरो ओपन भइसक्यो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब जुन यो खोल्ने जब यो खोल्ने बित्तिकै यहाँ एड आउँथ्यो नि, त्यो एड चाहिँ अब आउँदैन, किनकि यो इमो एपमा एड फ्री रहेको छ र यो एड चाहिँ अब तपाईँलाई देख्न पर्दैन र यो चाहिँ एड फ्री रहेको छ। जस्तो यो थ्री डटमा जाँदाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्थ्यो नि जुन प्रिमियम भनेर, यसमा प्रिमियमको अप्सन पनि छैन किनकि यो एड फ्री छ। र यसरी नै तपाईँले एउटा इमोलाई एड फ्री इमो बनाएर चलाउन सक्नुहुनेछ, जुन कि त्यो बेला बेलामा आउँछ नि एडहरू, त्योबाट सजिलैसँग छुटकारा पाउन सक्नुहुनेछ। ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथी समक्ष यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई बाई।